ल ल, धन्यवाद। यस कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रो हेड सर अनि मेरा अग्रज सरहरू, अब मैले नाम त लिन चाहिनँ, सबैजना सरहरूलाई अनि विद्यार्थी भाइ बहिनीहरूलाई यत्रो श्रद्धा गरेर म माथि म प्रति यत्रो विश्वास र शब्दहरू अर्पण गर्नुभएकोमा यहाँहरूको म जीवनभर ऋणी रहनेछु। निश्चय नै हाम्रो हेड सरले भन्नुभयो, म खलङ्गामा यस्तो पर्मानेन्ट भएँ र मलाई स्मरण छ, जीवनभर भुल्न सक्दिनँ भनेर। म पनि बोर्डिङ स्कुलको पृष्ठभूमिमा आएको, अङ्ग्रेजी स्कुलको एउटा प्रशासकको हैसियतले एउटा दम्भ देखाउँदै, एउटा आफ्नो पर्सनालिटी देखाउँदै काम गर्दै आएको बेलामा 81 मैले निमावि स्तरमा, मेरो योग्यता अलि माथिल्लो भए पनि, म माथिल्लो तहमा काम गरिरहेको भए पनि निमावि तहमा भयो, त्यहाँ माथि गाउँको स्कुलमा भयो। अब यो स्कुल नै रोज्नुहोस् भनेर मलाई मेरो डाइरेक्टर कामानन्द देव सरले भन्नुभएको थियो। यो मेरो गाउँको स्कुल हो, मेरो देवजीले चाहिँ स्थापना गरेको, उहाँहरूको योगदान छ, त्यहाँका बासिन्दाहरूमा मेरो घर पनि छ, जानुस् त्यहाँ राम्रो वातावरण हुन्छ, कसैले डिस्टर्ब गर्दैन, तपाईँको त गार्जनै त्यहाँ धेरै छ भन्नुभयो। म लुखुर लुखुर आएँ, मलाई बाटैभरि मैले नमस्कार पाती भेट्दै गएँ। भनाइको अर्थ यही गाउँमा पढ्ने धेरै विद्यार्थीहरूलाई मैले एसएलसी पास गराएको छु, त्यसैले गार्जनहरूले मलाई चिन्दथे पनि, सबैले मलाई एक किसिमले माया गरे, श्रद्धा गरे। म एकदम भावविभोर उतिखेरै भएँ। जब विद्यालयमा प्रवेश गरेँ, मैले देखेको पहिलो व्यक्ति लुखुर लुखुर, अहिले म यो फोटो पनि खिच्छु, मैले नीति देवलाई भेटाएँ। अब उनीसँग दुई चार शब्द मैले बोलेँ, यसले एकदम राम्ररी नेपालीमा आफ्नो तवरले जवाफ दिइन्। अलिक भित्र आउँदाखेरि धोती लगाएको मान्छे, दारीजुङ्गा फुलेको देखेँ, पक्कै पनि यो मान्छे त शिक्षक, गाउँको स्कुल हो, शिक्षकै हुनुपर्छ जस्तो लाग्यो। अनि फेरि निहाले कर्मचारी पनि हुनसक्छ। अनि उहाँसँग अब मैले मैथिलीमा त बोल्ने बानीै थिएन, नेपालीमा बोलेँ, उहाँले एकदम स्पष्ट जवाफ दिनुभयो, पक्कै पनि उहाँ शिक्षकै हुनुहुन्छ भन्ने मलाई लाग्यो। पछाडि भलाकुसारीमा धेरै कुरा थाहा पाएँ र मैले के बोध गरेँ भने, मैले लिटिल फ्लावरमा जुन वातावरण पाएको थिएँ, मैले मैथिली बोल्नु पर्दैन थियो, यहाँ पनि मलाई भाषिक रूपमा कठिनाइ हुँदैन भन्ने महसुस भयो। र पढाउँदै जाँदाखेरि अब विद्यार्थी भाइ बहिनीहरूलाई सम्झाउने क्रममा, बढी बुझाउने क्रममा मैले मैथिली सिक्ने मौका पनि पाएँ र कतिपय विद्यार्थीले मलाई सिकायो पनि, तिमीहरूले मलाई नै सिकायो कतिपय कुराहरू। मैले जे थियो मसँग, मैले त्यो दिन त यहाँ सम्पूर्ण त सकेको छैन, किनभने मलाई भाषिक कठिनाइ पनि थियो, तिमीहरूको एउटा पूर्व ज्ञानको अभाव पनि थियो। त्यसका बावजुद पनि मैले आफ्नो तर्फबाट के विचारेँ भने, प्रत्येक दिन प्रत्येक कक्षामा प्रत्येक विद्यार्थीले केही न केही मबाट सिकोस्, किनभने मैले राष्ट्रको नुन खाएको छु। म विद्यार्थीकै सेवामा यो यहाँ खटेको हुँ। त्यसैले मेरो मालिक भनेको मैले सेवा गर्नु पर्ने व्यक्ति भनेको विद्यार्थी नै हो भन्ने मेरो हृदयमा हुन्थ्यो, छ। र विद्यार्थी सङ्ख्या कम देख्दाखेरि यति सानो स्कुलमा कसरी मन अड्याउने जस्तो लाग्थ्यो, किनभने पढाउन त त्यतिको 45 मिनटमा जति बोल्नु पर्दछ त्यो एकजनालाई बोले पनि 50जनालाई बोले पनि एउटै कुरा हो।
लेबो ओहिमे की?
तर मैले जे लगानी गरिरहेको हुन्छु, मेहनत गरिरहेको हुन्छु, त्यसको प्रतिफल विद्यार्थीले लियो भने अनि हामीलाई खुसी हुने हो है, मलाई अनि आनन्द हुन्छ। कम्तीमा मैले सिकाउँदा विद्यार्थीहरूले बुझे, यतिजनाले ज्ञान लिए। त्यो हिसाबले बिस्तारै बिस्तारै म तिमीहरूसँग घुलमिल भएर एक तिमीहरूको सहयात्री साथी जस्तो म बनिसकेको थिएँ। र मैले यहाँको शिक्षकहरूमा के भेटाएँ, म शिक्षकको मालिक पनि बनेर बसेको मान्छे, धेरै थरी थरीका शिक्षकहरूलाई काबुमा राखेर अराएर सिकाएर बसेको मान्छे। यहाँ मैले के भेटाएँ भने मेरै बुबा हजुरबा जस्ता मान्छेहरू यहाँ हुनुहुन्छ। अब उहाँहरूले पनि यति माया ममता दिनुभयो, श्रद्धा दिनुभयो। र यहाँनिर यो स्कुल चाहिँ एउटा बिल्कुलै वैष्णवै वैष्णव शिक्षक भएको स्कुल जस्तो यहाँ रहेछ। यो यहाँ बिल्कुलै अभद्र व्यवहार गर्ने या नचाहिँदो नखाने हरेक किसिमको साधु शिक्षकहरू, मेलमिलापी शिक्षकहरू मैले भेटाएँ। र मैले 10 ठाउँमा अहिले पनि उहीँ त्यो कर्जनामा पनि पुगेर मैले भने मेरो स्कुलमा त सबै।
साधु सरहरू हुनुहुन्छ, कोहीसँग झगडालु मनस्थिति नराख्ने, गुट उपगुटको खेल नदेखाउने, एउटा शान्त स्वभाव, शान्त वातावरण मैले भेटाएँ। र यो अपेक्षा मैले बिसरिया पाइलो टेक्दाखेरि गरेको थिइनँ। यति सुमधुर वातावरण पनि हुन्छ भन्ने कुरो मैले सोचेको पनि थिइनँ, तर यहाँ सबै एक से एक राम्रो भेटाएँ र म प्रफुल्ल भएँ। अहिले पनि यहाँहरूले जो म प्रतिको एउटा विश्वासका शब्दहरू अर्पण गर्नुभयो, म पनि उत्तिकै भावविभोर छु। अब मैले नाम त धेरै उच्चारण गरिनँ, तर मलाई मुख्यतया भन्न मन लागेको कुरो के हो भने सुचिता म्याडमले पनि भन्नुभयो, उहाँलाई हामीले शिक्षकको रूपमा बिदाई गरेका छैनौँ, एउटा पद बढोत्तरीका लागि, प्रगतिका लागि बाई बाई गरिदिएको हो भन्ने आशय व्यक्त गर्नुभयो। म पनि त्यसै भन्न चाहन्छु। म पनि यहाँ तिमीहरूका बिचमा सधैँभरि जान्न। म यहाँ रामदेव सर जस्तो, बिन्दु सर जस्तो, या बंशीलाल सर जस्तो अब हुनुहुन्छ, वाल्मिकी सर जाँदै हुनुहुन्छ, यसरी चाहिँ पुरै जाने होइन। म कुनै घडीमा आउन सक्छु। हेड सरको पद जहाँ छ मावि स्तरको, त्यो त्यस्तै पद मावि तहको पद यदि यो विद्यालयमा दिइहाल्यो भने, मैले चाहेर कुरो राखेँ भने मलाई तुरुन्त यहाँ दिन्छ, पठाइदिन्छ। र त्यहाँ सिराको हेड शिक्षा अधिकारीले पनि के भनेको छ भने, उसैको शब्दमा, मैले गुनासो गरिरहेको थिएँ, मैले सप्तरीमा त्यति माया पाएको थिएँ, मेरो घर पनि छ, बच्चा परिवार सबै छ सर, मलाई सप्तरीले यति अगोरै माया दियो, मेरो कर्मथलो पनि सप्तरी, मेरो ससुराली सप्तरी हो, अनि म छोडेर आउन चाहिरहेको थिइनँ भन्ने कुरा गर्दा त्योभन्दा बढी तपाईँलाई माया स्नेह पाउनुहुन्छ, किनभने तपाईँ आफै लगनशील विद्वान शिक्षक हुनुहुन्छ भनेर प्रशंसा गर्नुभयो। तपाईँलाई कुनै अलिकति पनि तलमाथि केही महसुस भयो भने तपाईँ भन्नुहोस्, हामीहरू जे गर्नुपर्छ गरिदिन्छौँ भन्नुभएको छ। अरू यहाँ अघि पत्रकार मित्रहरू आउनु भएको थियो, तपाईँ कसरी जान सक्नुभयो त्यहाँ सिरा? तपाईँलाई यहाँ हामीलाई अलिकति भनेको थियो भने हामी सभासदसँग कुरा गर्थ्यौँ, मन्त्रीसँग गर्थ्यौँ, यहाँ गर्थ्यौँ, त्यहाँ गर्थ्यौँ भनेर भने। मूलत यहाँ के आयो भन्दा यो स्कुलमा म अटाउने अहिले पदै छैन, उसले दिनुपर्दछ। मैले भन्न त विद्यार्थीहरूलाई भने, ढाँटेर पनि भने, ए बन्सी सर जानुहुन्छ बिदाई भएर, म पनि त्यसरी नै जानुपर्छ मैले भने भन्न त, तर मेरो उमेरले गएको होइन, यहाँ पद नभएर गएको हो। यो पद एउटा हेड सरले या दुईवटा गार्जनले ल्याउन खोज्दैमा आइहाल्ने पद होइन। 1500-1500 जना विद्यार्थी हुँदा पनि सीतापुर स्कुलमा माविको शिक्षकको पद दिएको छैन, एउटा पनि दिएको छैन। यहाँ त गर्व गरौँ, यो 2009 सालमा स्थापना भएको, कम्तीमा एउटा हेड सर त दिएको छ, अरू राहतहरू दिएर नै टारिरहेको छ त्यहाँ। अब यहाँ सरले नै ल सर मलाई चाहियो नै भनेर यदि भन्नलाई नैतिक रूपमा छैन पनि बल तागत म देखिरहेको छैन, किनभने विद्यार्थी सङ्ख्या नै छैन। अब त्यो 24 जना 10 कक्षामा, 18 जना 32 जना 9 कक्षामा देखाएर मलाई माविको शिक्षक चाहियो फुल दरबन्दी भन्न पाउने स्थिति नै छैन। त्यस कारणले कसले प्रयत्न गरिदिनु भएन भन्ने कुरामा मलाई कुनै गुनासो छैन। मैले आफैले पनि धेरै कुराहरू बुझेको छु र सरहरूकै हातमा पनि छैन। हो, शुभेच्छा राखिरहँदाखेरि एक दिन आउँछ, शुभेच्छा राखिरहँदाखेरि एक दिन आउँछ, त्यो पद पनि आउँछ। यति पुरानो स्कुलमा अझैसम्म पनि मावि तहमा एउटा मात्र हुनु एउटा दुःखलाई घटना त हो। तर म विद्यार्थी भाइ बहिनीहरू या शिक्षक मित्रहरूका बिचबाट धेरै टाढा गएको छैन, नजिकै छु, सधैँभरि आउँछु। मनोज सर हुनुहुन्छ नै, म पछाडि बसेर आउने मान्छे कहिले अगाडि बसेर पनि आउँला, किनभने सर खालि बाइक किन्नुहोस् किन्नुहोस् भन्दै हुनुहुन्छ। अब म अगाडि बसेर पनि आउन सक्ने स्थितिमा छु। त्यसकारण यहाँ हाम्रो ठाकुर म्याडमले पनि भन्नुभयो, सर कहिलेकाहीँ आएर यसो विद्यार्थीहरूलाई के के सिकाइदिनुहोस्। निश्चय नै म आएर सिकाउँछु पनि, बुझाउँछु पनि। मैले जानेको कुरा नै विद्यार्थीलाई दिन सकेँ, विद्यार्थीले मलाई कतै कुनै घडीमा सम्झिदियो भने मलाई पुग्यो। मैले अहिलेसम्म त्यही सम्झन लायकका कामहरू गर्ने मेरो रहर मात्र हो र म त्यही काम गर्नेछु। यत्रो ठुलो भव्यताका साथ यहाँहरूले मलाई बिदाई गरिदिनु भयो। मलाई एकदम कति प्रशंसा गरौँ, कति शब्द उच्चारण गरौँ, मसँग शब्द नै छैन। किनभने म बोर्डिङ स्कुलमा पढाएको मान्छे, अहिले बोर्डिङले अहिलेसम्म पनि यति भव्यताका साथ सम्मान गरेको छैन, यति शब्दहरू चाहिँ अर्पण गरेको छैन। अहिले भर्खर पनि म बोर्डिङकै काम गरेर पनि आएको हुँ, उद्घोषण गरेर आएको हुँ। हुन त त्यहाँ ठुलो मञ्चमा अब सरलाई हामीले फेरि बिदाई गर्नुपर्ने भयो आदि इत्यादि भनेर भनिराख्नु भएको थियो, तर विद्यार्थीहरूका बिचमा माझमा भन्ने त्यहाँ स्थिति छैन। किनभने म स्कुलमा छैन गएँ अब भन्ने यदि प्रचार भइहाल्यो भने स्कुललाई पनि एक किसिमको घाटा हुन्छ, त्यहाँ विद्यार्थीहरू पनि यताउता जान सक्छन् भन्ने एउटा भयले पनि त्यहाँ कतिपय कुराहरू लुकाइयो। र मलाई 10 कक्षामा मैले बाध्य भएर पढाउनै पर्यो, प्रत्येक दिन जानै पर्थ्यो, प्रत्येक दिन आउनै पर्थ्यो। अब त्यो भनेको प्राइभेट सेक्टर, त्यसको कुरा नगरौँ। र मलाई यहाँ भाइ बहिनीहरूले यति नै राम्रा शब्दहरू पनि दियो, मैले आशै गरेको थिइनँ रम्बाले त्यति मिठो तवरले नीतिले यस्ता विद्यार्थीहरू कहिले बोल्न हिचकिचाउने मान्छेहरूले पनि मेरा लागि जुन शब्द दियो, मलाई जे श्रद्धा राख्यो, आदरभाव देखायो, म अत्यन्त प्रशंसा लिएर जाँदैछु। निश्चय नै म यो एउटा क्षणलाई अविस्मरणीय रूपमा लिनेछु र मेरो सम्पूर्णता विद्यालयको जग सरकारी स्कुलको पहिलो अनुभव यही महावीर हो। यसको सम्झना मेरो मन मस्तिष्कमा सदा सर्वदा ताजै रहनेछ। यति भन्दै म सम्पूर्ण विद्यार्थीहरू, शिक्षक मित्रहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।